नमस्कार सबैजनामा। आज हामी पब्लिक हेल्थ classification of water borne डिजिजको बारेमा डिस्कसन गर्ने गइरहेछौँ र यसको बारेमा हामी के बुझ्न सक्छौँ कि चार प्रकारको चाहिँ वाटर बोर्न डिजिजले चाहिँ क्लासिफाई गरिएको हो। एउटा त आफैमा वाटर बोर्न डिजिज नै हो जुन चाहिँ फिको ओरल रुटबाट हुन्छ। यहाँ चाहिँ अहिले हाम्रो वीरगञ्ज महानगरपालिकामा हैजा फैलिनै रहेछ र यसलाई चाहिँ हामी कसरी बुझ्न सक्छौँ कि जुन चाहिँ हैजाको कारण जुन चाहिँ ब्याक्टेरिया भिब्रो कोलेरा हुन्छ त्यो पानीलाई दूषित गरिदिन्छ र हामीले चाहिँ त्यो पानी दूषित पानीमा चाहिँ भिब्रो कोलेरा जुन चाहिँ पोजिटिभ एजेन्ट र त्यो चाहिँ पानी खाइदियो भने त्यसले चाहिँ सार्न सक्छ। त्यस्तै टाइफाइड भयो, डिसेन्ट्री भयो, भाइरल हेपाटाइटिस भयो, जिआरडिएसिस भयो र वाटर वास डिजिज पनि हुन्छ एउटा, जसको चाहिँ हामीले चाहिँ जति पानी चाहिँ चाहियो जुन चाहिँ सरसफाइ गर्नको लागि हात खुट्टा धुनको लागि त्यति पानीले चाहिँ हामीले चाहिँ नधुन सकिरहेछौँ भन्नाले कम पानीले धोइरहेछौँ भने त्यहाँ चाहिँ इम्प्रोपर हाइजिन भयो र त्यस कारणले गर्दा चाहिँ स्किन डिजिजेसमा प्रायः हुने गर्छ। हेर्न सक्नुहुन्छ स्केबिस पनि स्किन डिजिज हो, यो I disease पनि हो, अनि यो कन्जक्टिभ स्किन र आई डिजिजेसमा हुन्छ खास गरी। त्यस्तै वाटर बेस्ड डिजिज हो जुन चाहिँ वाटर हेर्नुहुन्छ भने infection transmitted by an aquatic invertebrate, हामीले पढेकै होला साइन्समा चाहिँ फाइलम इन्भर्टिब्रेट फाइलम, त्यसमा मलुस्का जुन चाहिँ छ हाम्रो मलुस्काको कारणले गर्दा मलुस्कामा चाहिँ तपाईँको स्नेल पर्छ र यो स्नेलको कारणले गर्दा चाहिँ यो हुने गर्छ। सिस्टोसोमियासिस, ड्राकुनकुलियासिस, टेप वर्म किराहरूको कारणले गर्दा यो चाहिँ डिजिज हुन्छ खास गरी। त्यही भएर इन्भर्टिब्रेट भनेको हो। यहाँ वाटर रिलेटेड डिजिज भनेको चाहिँ वाटर ब्रिडिङ डिजिज पनि भन्छ यसलाई हामी, जुन चाहिँ पानीमा चाहिँ मच्छरको पैदा हुन्छ, जुन चाहिँ डेङ्गी, मलेरिया, तपाईँको येलो फिभर, फिलारिएसिस, यो जुन पनि मस्किटोबाट चाहिँ हुने डिजिजलाई यसमा हामी राख्न सक्छौँ। र सँगसँगै तपाईँको चाहिँ यसमा इन्सेक्टको कारणले गर्दा जुन चाहिँ यहाँ रिभर ब्लाइन्डनेस अन्कोसर्सियासिस भन्छौँ, जुन चाहिँ ब्ल्याक फ्लाइजको कारणले हुन्छ। यो हाम्रो एसियामा चाहिँ देखिँदैन तर यो साउथ अफ्रिकन कन्टिनेन्टमा चाहिँ देख्ने गरिन्छ। धन्यवाद तपाईँहरूलाई।